7 महिनाको अवधि बाँकी छ। तपाईँको विचारमा अहिले देखिएका मुख्य चुनौतीहरू के के हुन्?
पहिलो चुनौती त संविधान निर्माणका लागि राजनीतिक सहमति नबनिरहेको अवस्था हो। किनभने हाम्रो संविधान पारित हुनको लागि 2/3 बहुमत आवश्यक पर्छ। त्यसको लागि सहमति पहिलो शर्त हो। सहमति नबन्दाखेरि, सरकार सहमतिमा नहुँदाखेरि त्यसको प्रभाव संविधान निर्माणमा परिरहेछ। त्यसले गर्दाखेरि सहमति नभएको कारणले एउटा चुनौती
तपाईँले भनेको सहमतिको सरकार नभएको कारणले संविधान निर्माणमा सहमति जुट्न सकेको छैन।
छैन, त्यो एउटा मुख्य कारण हो।
एउटा चाहिँ सहमति छैन र अरू
एउटा सहमति छैन। दोस्रो, संविधानको टेक्निकल्ली कामहरू अगाडि बढिसकेका छ। 6वटा समितिको फुल हाउसमा छलफल भइकन पनि संवैधानिक समितिमा पुग्ने बेला भयो। 4वटा समितिको चाहिँ फरकहरू छुट्याउने काम भइसकेका छ, त्यो समितिले गरिसकेका छ। र अरू एउटा समिति मौलिक अधिकारको चाहिँ हिजो मात्रै त्यो फाइनल भएको छ, अरू पनि तयारी अवस्थामा छन्, टेक्निकल्ली अगाडि बढिरहेछ। जतिसुकै टेक्निकल्ली अगाडि बढेको भए पनि फेरि त्यहाँ समस्या के हो भने एउटा हामीलाई समयको पनि थोरै समस्या छ। अर्को फेरि त्यो पनि कहाँ जोडिन्छ भने किन यो कुरा चाहिँ ढिलो भइरहेछ भन्दाखेरि यो पनि राजनीतिक सहमतिमै गएर जोडिन्छ।
यस तपाईँको विचारमा मुख्य चुनौती भनेको राजनीतिक सहमति हो।
सहमति।
म गगनजीसँग जान चाहन्छु। तपाईँको विचारमा संविधान निर्माण प्रक्रियाका मैले दुईटा कुरा भनेको छु है, एउटा चाहिँ प्रक्रियाको सम्बन्धमा होइन, तब तपाईँ अन्तर्वस्तुमा पनि जोड्न सक्नुहुन्छ, के के हुन् चुनौतीहरू एकदम सूत्रबद्ध रूपमा?
हजुर, पहिलो म रविन्द्रजीले भनेको कुरा मै जान्छु। राजनीतिक सहमति, अझ त्यसलाई खोलेर भन्ने हो भने जबसम्म सत्ता साझेदारीको अवस्था रहँदैन तबसम्म सत्तामा नरहनेले सत्तामा रहनेलाई रोक्ने त्यो खालको प्रयासहरू भइ नै राख्ने रहेछन् भन्ने मेरो अनुभव। त्यसैले सहमतिको सरकार एक, त्यो नबनुन्जेल चाहिँ अप्ठ्यारो आइराख्छन्, समितिहरूको कामहरू प्रभावित हुन्छन् एक। अर्को, संविधान सभाभन्दा बाहेकका राजनीतिक विकल्पहरू पनि छन् भन्ने कुरा चाहिँ मुख्य मुख्य राजनीतिक दलहरूभित्रबाट सोच्ने मानिसहरू प्रशस्त छन्। यसलाई अन नगर्ने, बाहिर यो बाटो हिँड्दैछौँ भन्ने, तर योभन्दा विकल्पहरू पनि चोर बाटोहरू पनि हेर्न खोजिराख्ने यो देखिन्छ। तेस्रो, संवैधानिक सिद्धान्तहरूमा सहमति गर्न नसक्नु पहिला एउटा जुन गम्भीर त्रुटि हामीले गर्यौँ त्यो अहिले हामीले भोगिरहेका छौँ। चौथो, नेतृत्वको संविधान सभाप्रतिको चरम उदासीनता। गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, झलनाथ खनाल, कोही पनि एउटा पनि समितिको एउटा पनि बैठक उहाँले एटेन्ड गर्नु पनि भएको छैन, के हुँदैछ पनि उहाँहरूलाई थाहा छैन, के पनि थाहा छैन। यो प्रक्रियामै उहाँहरू हुनुहुन्न। उहाँहरू कहाँ हुनुहुन्छ? जहाँ संविधान सभा छैन, जहाँ छलफल छैन, त्यहाँ मात्र हुनुहुन्छ। अर्को एउटा देखेको। त्यसपछिको अर्को मैले देखेको चाहिँ हामी छौँ संविधान निर्माण गर्ने ठाउँमा। हामीले भन्दैछौँ हामी दुई शताब्दीको हाम्रा समस्याहरूलाई पनि सम्बोधन गर्छौँ, आउँदो दुई शताब्दीको लागि रेखाचित्र पनि अङ्कित गर्छौँ, हामी त्यो भन्दै संविधान बनाउने ठाउँमा भन्ने त्यो सोच्ने बेलामा चाहिँ आफ्नो वडाको चाहिँ धारापानीका बारेमा सोच्ने जस्तो, यो संविधान बनेपछि मेरो निर्वाचन क्षेत्र कस्तो हुन्छ, त्यसबाट म निर्वाचित हुन्छु कि हुन्न भन्ने सोचाइ राख्ने, तर बनाउनु चाहिँ दुई शताब्दीपछिको संविधान शताब्दीको लागि बनाउँछु भनेर बस्ने, एकदमै आफ्नो निर्वाचन केन्द्रित सोच राखेर दलले पनि व्यक्तिले पनि राखेर चाहिँ संविधान सभाभित्रका संविधान अन्तर्वस्तुको जुन तपाईँले उठाउनुभयो विषयहरू उठाउने, जुन विषय संविधानका विषय नै हुन सक्दैनन्, राम्रोसँग थाहा छ।
जस तपाईँको पहिला भनेको राजनीतिक सहमति, दोस्रो भनेको संवैधानिक सिद्धान्तहरू चाहिँ तय नगरिनु र अर्को चाहिँ संविधान सभाका माननीय सदस्यहरूले विषयवस्तुलाई चाहिँ त्यो तहबाट कुरा नउठाउनु,
त्यो त र अर्को चौथो पनि मैले भने नेतृत्वको उदासीनता, संविधान सभाप्रतिको।
नेतृत्वको उदासीनता।
उहाँहरू जुन संविधान सभाको अन्तर्वस्तु, संविधान सभाको प्रक्रिया, योसँग नेतृत्वको चाहिँ गतिविधिहरू जोडिएकै छैन, त्योभन्दा बाहिर छ, अलग छ। यी कुराहरूकै सामूहिक योगफल हो भन्ने लाग्छ।
ठिक छ गगनजी। म माननीय अमृता थापा मगर, तपाईँ के देख्नुहुन्छ चुनौतीहरू?
यो उहाँहरू दुवैजनाले राख्नुभएकै सेरोफेरोमा समस्याहरू त छन्, तर म प्राथमिकताको क्रममा के राख्छु भने हाम्रा नेताहरूको सोच चाहिँ दूरदर्शी र अग्रगामी खालको हुन सकेन। पहिलो कुरा त्यो कसरी भनेदेखि जब हामीले संविधान सभामा संविधान निर्माण गर्न आएको सन्दर्भमा आइसकेपछि हामी त्यतातिर गम्भीर हुनुपर्थ्यो। त्यसो नभइकन हामी एउटा सरकार निर्माणको क्रममा अल्झियौँ। त्यसो नहुनुको कारण हामीले दूरदर्शी ढङ्गले सोच्न सकेनछौँ भन्ने कुरा अघिल्लोचोटि सरकार निर्माणको क्रम पनि 5 महिना लम्बिएकोले देख्न सक्छौँ भने त्यसपछिका प्रक्रियागत कुरा गरेर हेर्ने हो भने पनि फेरि अर्को सरकार निर्माण गर्ने क्रममा थुप्रै बैठकहरू ह्याम्पर हुने क्रमहरू जारी रह्यो। र यही प्रोसेसमा के जोडौँ भने म तपाईँले कन्टेन्टको कुरा मतलब त्यहाँभित्रको विषयवस्तुको कुरा पनि गर्नुभयो। त्यो पुरानो मानसिकताका कारण कसरी राज्यको पुनर्संरचना गर्ने भन्ने पार्टीहरूले नयाँ खालको अवधारणा ल्याउन सकेन। त्यो अवधारणा बेगर
तपाईँले भन्न खोजेको चाहिँ केही सिद्धान्तका कुराहरूमा राजनीतिक दलहरूका मतहरू फरक छन्।
फरक छन् र त्यो फरक हुँदा हुँदै पनि यो संस्थागत बनाउन सकेन कि दलहरूले यो हो हाम्रो भनेर आइसकेपछि त्यहाँ छलफल हुनु र व्यक्तिगत ढङ्गले यसरी जाने भन्ने कुरामा चाहिँ फरक जाने कुरो चाहिँ फरक कुरो हो। त्यसकारण जस्तो संवैधानिक समितिमा राज्य पुनर्संरचनाको सन्दर्भमा चाहिँ पार्टीहरूले आफ्नो धारणा क्लियर रूपमा त्यहाँ ल्याउन सक्न पर्थ्यो र त्यसमा छलफल हुनु पर्थ्यो।
तपाईँले उहाँ दुईजना मान्य सदस्यले के भन्नुभयो भने अब सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार, तपाईँ त यसमा त उहाँको मतमा सहमत हुनुहुन्छ होला होइन?
यो अगाडि नै हुनुपर्थ्यो।
अझै तपाईँहरूको नेतृत्वमा सरकार बनाउनु भने चाहिँ अलिक सजिलो हुन्छ बनाउनलाई, संविधान बनाउनलाई।
म यसो चाहिँ भन्दिनँ, तर जो म्यान्डेट चाहिँ जनताको छ त्यो म्यान्डेट अनुसार हेर्दाखेरि चाहिँ र फेरि सजिलो बन्छ एउटाले मात्रै भन्ने कुरा हुन्न, बिना पूर्वाग्रह चाहिँ नयाँ सन्दर्भमा पुरानो जो खालको हामी बिचका समस्याहरू रहे लामो समयदेखि ती समस्यालाई समाधान गर्ने मिड पोइन्ट खोजेर सबै ढङ्गले नयाँ सोचका साथ जाँदा हुन्छ।
जस्तो मान्छेहरू के भन्छन् भनेदेखि तपाईँहरूले चाहिँ विशेष गरेर एकीकृत नेकपा माओवादीले कतिपय इस्युहरू जो संविधान सभाभित्र समाधान खोजिनु पर्थ्यो तिनीहरूलाई चाहिँ संविधान सभा बाहिर समाधान खोज्छ, जस्तो नागरिक सर्वोच्चताको विषय नयाँ संविधानमा त्यो प्रावधान राखेर चाहिँ तीभित्र कस्तो सिद्धान्त बनाउने भन्ने सहमति खोज्नु पर्थ्यो। तर तपाईँहरूले चाहिँ त्यसलाई राजनीतिक तहबाट बाहिरबाट सहमति खोज्नुभयो र त्यो सबैको परिणाम चाहिँ अहिले यस्तो ठाउँमा पुग्यो भन्छन् नि।
यो त ठिक उल्टो भएन र हामीले त त्यसलाई अन्तरिम संविधानमा जो व्यवस्था रहेको सन्दर्भमा चाहिँ राष्ट्रपतिले त्यो कदमलाई मिचिसकेपछि व्यवस्थापिका संसदमै त्यो छलफल हुनुपर्छ। हामीले त त्यो नै सर्वोच्च प्रतिनिधि सभा भएको हुनाले
तपाईँले त्यो होइन, तपाईँले जनरल कटवालको विषयलाई 3 महिनासम्म पर्खेर अनि त्यो विषयलाई चाहिँ बिस्तारै उठाएको भए हुँदैन थियो र अनि सरकारबाट राजीनामा नदिएको भएदेखि, सरकारमा बसिरहेको भएदेखि त्यसले चाहिँ अलिक संविधान निर्माण गर्ने प्रक्रियालाई अलिक सहजता पुर्याउँदैन थियो र।
त्यो 3 महिनापछि भन्ने कुरा र संविधानको भावना र मर्म अनुसार जाने भन्ने कुरा फरक कुरा हो। जननिर्वाचित सरकारको मातहतमा जहीँको पनि सेना रहने अवस्था हुन्छ र 3 महिनापछि गरौँला भनेर संविधान मिचेको अवस्थालाई हामीले हेरेर बस्न सकिने स्थिति होइन र त्यो विगतमा त्यसो भएकै कारणले गर्दाखेरि
तपाईँ एउटा कुरो साँच्चै भन्नुहोस् त, एकीकृत नेकपा माओवादी संविधान निर्माण गर्ने, त्यस पछाडि संविधान निर्माण गरेपछि त्यसको कार्यान्वयन गर्ने, राजनीतिक स्थायित्व गर्ने र देश विकास गर्ने, त्यो तपाईँहरूको एजेन्डा हो।
एकदम यो त हामीले भन्नुपर्ने विषय हो जस्तो लाग्दैन। संविधान सभाकै
मान्छेहरू शङ्का गर्छन् नि, मान्छेहरू शङ्का गर्छन् नि यसमा।
लागि गणतन्त्रकै निम्ति भनेर माओवादीले चाहिँ पटक पटकको वार्तामा त्यो उठाइआएको सन्दर्भ हो र दोस्रो चोटिसम्म भङ्ग भएको कारण चाहिँ संविधान सभा र गणतन्त्रको स्थिति नभएकै कारणले हो र यसमा शङ्का गर्नुपर्ने स्थिति नै छैन।
तपाईँहरूलाई किन मान्छेले शङ्का गरेको होला भन्नु त त्यसमा? किन शङ्का गरेको होला त्यसमा?
अब यो त उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ, शङ्का गर्नेहरूलाई। जस्तो अहिले पनि तपाईँ हामीले हेऱ्यौँ भने सरकारमा रहेकैहरूले अब सेना परिचालन गर्ने भनेर बोलिराख्नु भएको छ। हामीलाई भन्नुहुन्छ नि, हामीले यसलाई व्याख्या गर्ने क्रममा हामी भन्छौँ कि पुरानो ढङ्गले आफै शासक बनिराख्ने र जनताले सधैँ भेडा बाख्रा थान्ने एउटा चिन्तनले गर्दाखेरि त्यो भइरहेछ भन्ने हामीलाई लाग्छ।
रविन्द्रजी, जस्तो अहिले चाहिँ पछिल्लो समयमा चाहिँ विशेष गरेर तपाईँहरूकै पार्टीबाट के उठेको छ भनेदेखि विस्तृत शान्ति सम्झौता, त्यसलाई चाहिँ अब त्यसको चाहिँ 6 महिनालाई बनेको थियो, त्यसको चाहिँ समय सिद्धियो, अब त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरो आएको छ नि, के भन्नुहुन्छ तपाईँ?
शान्ति प्रक्रिया टुङ्गो नलाइन्जेलसम्म विस्तृत शान्ति सम्झौता दुईटा पक्षले पालन गरिरहँदाखेरि त्यो कायम रहन्छ।
तर 6 महिनाको लागि मात्रै थियो नि त।
तर होइन, त्यो त कस्तो हुन्छ भने 6 महिनाभित्र शान्ति प्रक्रिया टुङ्गिएन।
तपाईँ एउटा कुरो, तपाईँ होइन त्यो भित्रको तर्कलाई हेर्नुहोस् होइन, अब त्यो भित्र के छ भने नेपाली सेना पनि बाँधिएको छ, उनीहरूले थप भर्ना गर्न पाएका छैनन्, हतियार किन्न पाएका छैनन्, पर्याप्त रूपमा उनीहरूले भनेअनुसार तालिम गर्न पाएका छैनन्। भनेको त्यस्तो संवेदनशील सुरक्षा निकायलाई यसलाई चाहिँ शान्ति प्रक्रिया लम्बाइ राखेर त्यही अवस्थामा राख्न कतिको उपयुक्त होला?
शान्ति प्रक्रिया लम्बिँदाखेरि शान्ति सम्झौतामा पुनरावलोकन गर्नु पर्यो भने सबै पक्ष बसेर गर्न सकिन्छ, गर्न नसकिने कुरा होइन, पुनरावलोकन हुन सक्छ।
कार्यान्वयनको पुनरावलोकन।
कार्यान्वयनको त्यसलाई हेरफेर तर एउटा पक्षले मात्रै गर्न सक्दैन त्यो।
तर उहाँले त राइट ठाउँमै लानु भएको छ नि त, के अरे संसदको एउटा चाहिँ व्यवस्थापिका संसदको समितिमै लिएर जानुभएको छ नि, त्यो त राइट ठाउँ हो नि त।
तर मलाई लाग्छ त्यो चाहिँ त्यो प्रोसेसबाट जाने भनेको सहमतिलाई चाहिँ बिगार्ने कुरा हो। सहमति त्यसमा चाहिँ राजनीतिक तरिकाबाट नै आउनु पर्दछ। एउटा कुरा के छ भने हामीले विभिन्न पटक बिगारेका छौँ कि हरिजी, जस्तो सहमतिमा संविधान बनाउने जनताको जनादेश हो, तर हामीले संविधान सभाको निर्वाचन पछाडि सहमतिमा बन्ने सरकारको कुरालाई चाहिँ हामीले अस्वीकार गऱ्यौँ र अल्पमत र बहुमतमा सरकार बनाउने कुरामा आयौँ। सिद्धान्त बहुमतले सरकार बनाउने भन्ने आउने, अनि हामी चाहिँ परिणाम खोज्छौँ कि सहमति, अनि सिद्धान्त एउटा बनाइसकेपछि त्यो परिणाम आउन सक्दैन।
तपाईँ एउटा कुरो भन्नुहोस् न,
जस्तै आज पनि तपाईँले सिद्धान्त चाहिँ खोज्नुहुन्छ, पुनरावलोकन चाहिँ भन्नुहुन्छ र त्यस संसदबाट आउनु पर्यो भन्ने कुरा हामीले अगाडि सार्यौँ भने परिणाममा चाहिँ सहमति निस्कँदैन। पहिला सहमति निकालौँ अनि त्यसपछि त्यो काम गरौँ। हाम्रा के भएको छ भने जति पनि कामहरू भोलि परिणाममा सहमति बिग्रने खालको कुरामा चाहिँ केन्द्रित छन्।
जस्तो के अरे पुष्पकमल दाहालले प्रधानमन्त्री पदबाट राजीनामा दिइसके पछाडि फेरि उहाँकै नेतृत्वमा वा उहाँहरूलाई लिएर आएर राष्ट्रिय सहमतिको सरकार बनाउन सक्ने अवस्था थियो?
यो बाध्यात्मक अवस्था हो, अहिलेको चाहिँ बाध्यात्मक अवस्था हो। पुष्पकमल दाहालले छोडिसके पछाडि माधव नेपाल प्रधानमन्त्री हुनुभयो, 22 दलको समर्थन, संसदको चाहिँ ठुलो मेजोरिटीको समर्थन, त्यो स्वाभाविक थियो। मैले अगाडि राख्न खोजेको कुरा के भने संविधान सभाको निर्वाचनको लगत्तै हामी जब अन्तरिम संविधानमा संशोधन गऱ्यौँ नि, पहिला के थियो, सहमतिमा सरकार बन्ने कुरा थियो, पछि के गर्यौँ, बहुमतले सरकार बनाउने भन्नेमा चाहिँ गयौँ। त बहुमतले सरकारले बनाउने भन्दाखेरि सहमति कायम हुन सक्दैन थियो नि त। तर हामीले त्यति बेला के व्याख्या गर्यौँ भने संसदमा पक्ष र प्रतिपक्ष भए पनि संविधान सभामा नभएपछि केही फरक पर्दैन भन्यौँ, तर परिणाम यो ठाउँमा आइपुग्यो।
गगनजी, जस्तो चाहिँ तपाईँको पार्टीको संसदीय दलको नेताले भनेको माननीय रामचन्द्र पौडेलले के भन्नुभयो भनेदेखि राज्य पुनर्संरचना आयोग नबनिकन नेपाली कङ्ग्रेसले आफ्नो सङ्घीयता सम्बन्धी धारणा दिँदैन, पेश गर्दैन संविधान समितिमा।
मैले
एक र अर्को दोस्रो उहाँले के भन्नुभयो भने संविधान निर्माणका आधारभूत सिद्धान्तहरू नबनाइकन हामी संविधान निर्माणको प्रक्रियामा चाहिँ एकदम सङ्कटमा छौँ, अगाडि बढ्न सक्दैनौँ भन्ने हिसाबले कुरो गर्नु, के भन्नुहुन्छ तपाईँ? यो लम्ब्याउने कुरो होइन र यो?
यो चाहिँ यो भन्दै गर्दा त्यहाँबाट चाहिँ सुरु गर्नुपर्छ भन्छु म भने हामीले हिजो आधारभूत सिद्धान्त नबनाएर गल्ती गरेछौँ। राज्यको पुनर्संरचनाको आयोग, अन्तरिम संविधानमा व्यवस्था भएको आयोग बनाउनको प्रावधान हुँदाहुँदै पनि हामी आफैले सरकार सञ्चालन गरेको बेलामा पनि हामीले त्यो नबनाएर गल्ती गरेछौँ। त्यसकारणले हामी यसलाई सच्याउन चाहन्छौँ भनेर चाहिँ सुरु गर्नुपर्छ, आफ्नो आत्मसमीक्षा गर्दै, होइन? तर चाहिँ यो बेलामा राज्यको पुनर्संरचनाको मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ म अब आयोगको धेरै धेरै उपादेयता चाहिँ देख्दिनँ, तर त्यसको पछाडिको आशयलाई चाहिँ बुझ्न आवश्यक छ भन्ने लागेको। आशयको अर्थ के हो भने एकदम नेपाली कङ्ग्रेसले स्पष्ट धारणा राखेन, धारणा राखेन भनेर भयङ्कर यो चर्को कुरा उठिरहेको छ कि होइन, राखेन राखेन भनेर चर्को कुरा उठिरहेको छ, होइन?
राखेको त छैन के अरे,
यो नेपाली कङ्ग्रेसले आज साँझ बसेर नेपालमा 14वटा प्रदेश हुनुपर्छ, यो प्रदेशको नाम यो यो हो, यसको राजधानी यहाँ यहाँ हुनुपर्छ भनेर प्रस्ताव राखिदियो भने यो समस्याको हल निस्कने हो?
तर सुरुवात हुन्छ नि त, सुरुवात हुन्छ।
होइन, होइन, सुरुवात पनि हुँदैन, सुरुवात पनि हुँदैन।
तपाईँहरूले आफ्नो सुन्नु न, नेपाली कङ्ग्रेसले तपाईँको धारणा नराखिकन समितिले त आफ्नो कामै अगाडि बढाउन सकेन नि,
नै नेपाली कङ्ग्रेस धारणा नराखेको होइन, नेपाली कङ्ग्रेसले आफ्नो धारणा बुझाइसक्यो, त्यो समितिमा पनि बुझाइसक्यो, होइन?
तर मान्ने भएन।
होइन, त्यो समितिमा पनि बुझाइसक्यो। त्यहाँभित्र बस्ने त दलले मात्र होइन, त्यहाँभित्र बस्ने प्रत्येक सदस्यलाई धारणा बुझाउने अधिकार छ नि त, होइन? काङ्ग्रेसभित्रका अरू साथीलाई छुट्टा छुट्टा धारणा पनि बुझाउनु भयो, होइन? राज्यको पुनर्संरचना जस्तो विषय अहिले कस्तो विषय भएको छ भने चारजना बस्ने, नेपालको म्याप लिने, आफ्नो लहरमा यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म सकेसम्म आफ्नो घर चाहिँ प्रदेशको राजधानीमा हुने गरिकन पारेर बनाएर छोडिदिने, हाम्रो बिचमा चलेको लहर।
र गगनजी, जस्तो तपाईँले यदि त्यो समितिको काम हेर्नुभयो भने उहाँहरूले चाहिँ त्यो राज्य पुनर्संरचना सम्बन्धी आयोगले गर्ने प्राविधिक काम सबै सिध्याउनु भएको छ। केन्द्र र राज्यको सम्बन्ध, प्राकृतिक, यहाँ अझै प्राकृतिक स्रोतको माननीय अमृता थापा मगर भएको समितिले चाहिँ वितरणका स्वरूपहरू पनि बनाउँदैछ होइन। अरू चाहिँ अब सङ्घीयताका आधारहरू उहाँहरूले तयारी गरिसक्नु भएको छ, अब चाहिँ अर्को फाइनेन्सियल ब्याकग्राउन्डहरू सबै तयारी गरिसक्नु भएको छ उहाँहरूले। तर त्यो पुनर्संरचना सम्बन्धी आयोगले गर्ने काम पनि त्यही हो। अब निदो हुने त राजनीतिक कुरो मात्रै हो, संख्या, सीमा र तिनीहरूको चाहिँ हेडक्वार्टर छ होइन, भनेपछि त्यो त राजनीतिक तहमा गर्ने होइन र, अनि आयोगै चाहिन्छ त्यसलाई,
होइन, आयोग नगए पनि हुन्छ। त्यसरी मैले भने व्यक्तिगत रूपमा म आयोगको धेरै उपायता देख्दिनँ, होइन।
पक्षमा हुनुहुन्न।
तर त्यसको नियत, त्यसको आशय के हो भन्दा चाहिँ मैले मसँग आशय होइन, हामीले दलभित्र पनि छलफल गऱ्यौँ, हाम्रो दलभित्र छलफलमा हामी छौँ, होइन।
तर तपाईँले माननीय रामचन्द्र पौडेललाई यो कुरो सम्झाउनु पर्यो नि।
त्यस पछाडि पनि उहाँले त्यो भन्दै गर्दाखेरिको पनि आशय वा त्यसको पछाडिको नियत के हो भने यो विषय यो केवल राजनैतिक विषय मात्र होइन, होइन। आफ्नो दलले आफ्नो चाहिँ यो यो हुनुपर्छ भन्ने हिसाबले लिएर त्यसलाई रक्षा, त्यसलाई डिफेन्ड गरिराख्ने कुरा मात्र होइन। यो चाहिँ विशुद्ध रूपमा चाहिँ राजनीतिक विषय मात्र हुन सक्दैन, यो राजनीतिक सँगसँगै प्राविधिक विषय पनि हो। किनकि भोलि बन्ने प्रदेशहरू चाहिँ लडका आधारमा मात्र निर्माण गरेर हुँदैन। त्यस कारणले गर्दा यी सबै विषयहरू एक ठाउँ रहनुपर्छ र पहिला सिद्धान्तमा सहमति हुनुपर्छ। प्रदेशहरूको निर्माणको आधार के हो, जुन नेपाली कङ्ग्रेसले आफ्नो घोषणा पत्रमा राखेको छ। काङ्ग्रेसले यो यो आधारमा प्रदेशहरू बन्नुपर्छ भनिसके पछाडि काङ्ग्रेस प्रष्ट छैन भनेको, काङ्ग्रेसले आफैले प्रदेश बनाएन भनेको त हो, आफैले बनाएन भनेको हो, हामीले विभाजन नगरेको
होइन, तपाईँहरूले त्यो प्रक्रियामा तपाईँहरूको अफिसियल धारणा पेश नगर्दैन, तपाईँको र नेकपा एमालेको धारणा अफिसियल धारणा पेश नगर्दैन त्यो समितिको सबै कामहरू रोकिएको छ।
होइन। समितिको सबै कामहरू चाहिँ रोकिने कुरालाई अफिसियल धारणा पेश नगरेको कारणले गर्दा मात्र रोकिएको होइन। त्यसको मलाई लागेको है, त्यहाँ जति मसँग सूचना छ, जति नजिकबाट हेरेका छौँ कि म आफ्नै समितिको अनुभवको आधारमा पनि जबसम्म राज्यको पुनर्संरचना सम्बन्धी अहिले तपाईँले उठाएको जस्तो एउटा सिद्धान्तमा राजनीतिक सहमति हाम्रो बन्दैन, तबसम्म दलहरूले आफ्ना धारणाहरू भनेर, धारणा भनेको चाहिँ यतिवटा प्रदेश यसको नाम यो यो भन्ने मात्र धारणा होइन। नेपाली कङ्ग्रेसले भन्यो त ऐतिहासिक आधार, जातीयता, भाषा, भूगोल, प्राकृतिक स्रोत साधन, यो यो कुराहरू नै आधार, के हो हाम्रो धारणा। हामीले चाहिँ नेकपा माओवादीले 13वटामा बाँड्यो, पछि यसलाई बढायो, त्यस कारणले गर्दा उसले सेट गरेको प्रेसिडेन्ट चाहिँ हो, अरू दलले पनि प्रदेशहरूको आधार बाँडेनन् भने त्यो धारणा प्रष्ट भएको छैन भन्ने कुरा बन्छ भन्ने मलाई लाग्दैन।
गगनजी, मैले तपाईँलाई यहाँ अनुरोध गरेको नि, जस्तो तपाईँहरूको त्यो धारणा चाहिँ अफिसियल धारणा बनाएर अहिले समितिको प्रतिवेदन पास गरेर अर्को तहमा चाहिँ छलफल नेगोसिएसन गरेको हुँदैन र?
होइन, अहिले तपाईँले जुन समितिको कुरा भन्नुभयो, सबैले आफ्ना प्रदेशका यति यतिवटा प्रदेशहरू हुनुपर्छ भन्ने कुरामा जस्ताको तस्तै रहेर र प्रदेश निर्माणको सैद्धान्तिक आधार पनि हामीले चाहिँ एउटा आधारमा हामी सबै सहमत हुन नसक्ने हो, पहिला सिद्धान्तमा छलफल नगर्ने हो भने हामी सबैले नक्सा पेश गरेर अनुसूचीमा नक्सा पनि राखेर प्रतिवेदन मात्र बनाऊ भन्ने कुरा ठुलो अर्थ रहन्छ जस्तो लाग्दैन। हामीले के भनेका छौँ, ल बसौँ सिद्धान्तमा छलफल गरौँ नि त, कति प्रदेश निर्माणको आधार के, कतिवटा सङ्ख्या प्रदेश बनाउने, होइन
त्यो त समितिले गरिसक्यो नि। उहाँले चारवटा आधार, तपाईँलाई थाहा छ कि छैन, चारवटा आधार
होइन त्यो हो होइन। त्यो चारवटा आधारको जुन जुन आधार हामीले भन्यौँ होइन, होइन हो
सबै दलको सहमति छ फेरि त्यसमा, तर नेपाली कङ्ग्रेसको आधिकारिक धारणा चाहिँ आएको छैन।
होइन, त्यसको आधिकारिक धारणा नेपाली कङ्ग्रेस, यद्यपि हामीले यो पटक महासमितिमा छलफल गऱ्यौँ, अब हामीले पनि हाम्रो आफ्नो धारणा लगाएर राख्छौँ, तर अहिलेसम्म धारणा नबनाएको नबुझाएको अर्थ चाहिँ के होइन भने बनाउनै नसक्ने, बुझाउनै नसक्ने, बुझाउनै नबुझाउने त्यो प्रति उदासीनता होइन। हामीले पनि यतिवटा प्रदेश भनेर भन्दै हिँड्न थाल्यो भने त्यो सबैले आफ्नो प्रदेशका झन्डा बोकेर मात्र हिँड्न थाल्यो भने यसले झन् जटिलता सिर्जना गर्छ। कतिवटा प्रदेश
तपाईँहरू जिम्मेवार पार्टीको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो।
हामीलाई हाम्रो जिम्मेवारीलाई अब अरूले यसका कमजोरी हुन्, योसँग चाहिँ यो सम्बन्धी यसको उदासीनता भनेर बुझ्ने ठाउँहरू रह्यो होलान्, तर हाम्रो दलभित्र हामीले गरेको छलफलमा चाहिँ भन्दै आएको कुरा, उठाउँदै आएको कुरा पनि के हो भने जस्तो हामीहरू 25 जना सभासदले एउटा हामीले दुईवटा विकल्प प्रदेशहरू बन्न सक्छन् भनेर पार्टीभित्र पनि बुझायौँ, बाहिर छलफल पनि लिएर आयौँ होइन। तर यो छलफल हुन सक्दछ, तर दलहरू आफूले यतिवटा प्रदेश भनेर ठ्याक्क ठ्याक्क लिएर बस्ने हो भने यसले टुङ्गोमा चाहिँ पुऱ्याउँदैन, झन् जटिलता थप्छ भन्ने कुराको त्यो कोणबाटै सोचेको। त्यसैले यहाँनिर चाहिँ मलाई नियतका हिसाबले म अरू दलको पनि म नियतमाथि प्रश्न उठाउन चाहन्न होइन। मैले अप्ठ्यारोमा परेको कुरा चाहिँ हामीहरूले खुला छलफल नगरेर हो भन्ने मलाई लाग्छ। र अब यहाँनिर चाहिँ यो छलफल समितिभित्र मात्र गरेर हुँदैन।
चियाको लागि नेपालमा बनेको सोजलको अल्पाइन डेरी व्हाइटनर। अल्पाइन सजिलै मनतातो पानीमा घोलेर बनाउँछ हरेक पटक पर्फेक्ट चिया।
एक कप मिठो पल, अल्पाइन डेरी व्हाइटनर।
हुलासका रंगीन तथा सादा जस्ता पाता, घाम पानीबाट सुरक्षा, बढी खिया प्रतिरोधी, आँधी हुरीमा पनि टिकाउ, हिउँ असिनाले कुनै असर नगर्ने। हुलास भए अरू किन खोज्ने?
तपाईँको भूमिका, तपाईँप्रति धेरै मान्छेहरू, तपाईँहरू तिनैजनाप्रति चाहिँ धेरै युवा जमातको चाहिँ धेरै आश छ होइन त। तर तपाईँको जस्तो नेपाली कङ्ग्रेसभित्र संविधान निर्माण प्रक्रियाको कुरामा सहमत गराउन एज अ तपाईँ चाहिँ एउटा प्रेसर ग्रुपको हिसाबले तपाईँको के भूमिका हुन सक्छ, के गर्न सक्नुहुन्छ तपाईँ?
दुईवटा कुरा, पहिलो कुरा म संविधान सभाको सदस्यको मैले भूमिका निर्वाह गर्ने हो होइन, त्यो इमान्दारिता पूर्वक हामीले त्यो भूमिका निर्वाह गरेको होइन।
त्यो गरिराख्नु भएको छ होइन, त्यो तपाईँले गरिराख्नु भएको छ।
अब अहिले दलभित्र तपाईँले उठाएको विषयमा हामीहरू यहीँ रविनजीहरू हुनुहुन्छ, हामीहरू अहिले धेरै क्रस पार्टी छलफल पनि गरिरहेका छौँ। दुईवटा कुरा भनिरहेका छौँ, एउटा आफ्नो दलभित्र दबाब सिर्जना गरौँ, के कुन मुद्दामा खास गरिकन भने यो राजनीतिक समस्याहरू सँगसँगै संविधानमा बाजिएका विषयहरूमा एक ठाउँमा दलहरू आएर छलफल गर्ने अवस्था निर्माण गर्न, दलहरूभित्र दबाब सिर्जना गरौँ आफ्नो दलभित्र, र साझा मोर्चा बनाएर पनि संविधान सभाभित्र पनि एउटा दबाबको स्थिति सिर्जना गरौँ भनेर अहिले केही दिनदेखि हामी सबैलाई रियलाइज भएर कि हाम्रो भूमिका यतिमा मात्र होइन है। अब म संविधान सभाको समितिमा छु भनेर झोला बोकेर समितिको काम गर्ने कुराले मात्र सबै कुरा हुँदैन, त्योभन्दा बाहिर गएर छलफल गरौँ भनेर हामी भन्दैछौँ। मैले देखेको कुरा के हो भने जस्तो जति पनि विषयहरू बाजिएका भनेर देखिएका छन् नि, यी विषयहरूको हल अब चाहिँ राजनीतिक नेतृत्वको बीचको छलफलबाटै खोजिनुपर्छ। एउटा सामान्य उदाहरण दिएर भन्छु, अनिवार्य सैनिकको नेपाली नागरिकहरूलाई अनिवार्य सैनिकको तालिम गराउनुपर्छ भन्ने मत माओवादी र काङ्ग्रेसको बाजियो होइन, त्यो मतमा मधेसी दलहरूले समर्थन गर्नुभयो। अब तपाईँले यसमा नागरिकको सुझाव बुझ्ने भनेर भन्नुभयो भने अस्ति सुझाव हामीले लियौँ, के नागरिकले गर्नुपर्छ भनेर दिनुभयो, के नागरिकले गर्नुहुन्न भनेर भन्नुभयो। मत केही दलको गर्नुपर्छ भन्ने छ, केही दलको गर्नुहुन्न भन्ने छ। अब यो संविधानमा कुन चाहिँ राख्ने, गर्नुपर्छ भनेर राख्ने, गर्नुहुन्न भनेर यसको टुङ्गो कसरी लगाउने हो त? कतिजनाले भन्नुभयो जनमत सङ्ग्रह गर्ने त होइन होला, कतिले सुझाव पठाउनु भने गर्ने पनि होइन होला। यो त विशुद्ध रूपमा के हो भने छलफल न हो। छलफलमा कुनै कुरा हामीले छोड्नु पर्ला, हाम्रो अडानहरू, कुनै कुरा अर्को दलले छोड्नुपर्छ। यो त विशुद्ध रूपमा राजनीतिक समझदारीको कुरा पनि हो कि अब त छलफलको कुरा पनि हो
ठिकै छ। तपाईँहरू त्यो प्रक्रियामा के तपाईँहरूले युवा चाहिँ बनाउनु भएको छ, ककस जस्तो युवा समूह कि बनाउने प्रक्रियामा हुनुहुन्छ?
होइन। हामीहरू चाहिँ त्यो समूह बनाएर औपचारिकता दिने वा त्यसलाई कुनै नाम दिने भन्दा पनि बढी हामी सबै आफ्नो ठाउँमा जिम्मेवार भएर संविधान सभाको सदस्यको रूपमा काम गऱ्यौँ। यो एउटा कुरा म टेलिभिजन मार्फत पनि दर्शकहरूलाई यो पनि हो भने यो संविधान सभाभित्र हेर्न आउनु होला छलफलहरूमा नयाँ पुस्ताका मानिसहरूले नै संविधान सभामा सबैभन्दा गम्भीरतापूर्वक काम गरेका छन्। किनकि हामी त संविधान बनाउन आएका हौँ, सरकारमा जाने, मन्त्री बन्ने, यो बन्ने, हामीलाई कुनै कुराको सरकार होइन। हामी जे काममा छौँ, जुन समितिमा छौँ, सिरियसली हामीले काम गरेको होइन। नयाँ पुस्ताको कुरामा यसमा यो कुरा चाहिँ हामी सबैले गौरवका साथ भन्न सक्नुपर्छ। त्यो अहिले भए तर हामीलाई के लाग्यो भने उहाँको समितिले रिपोर्ट बुझाइसक्यो, मेरो समितिले रिपोर्ट बुझाइसक्यो, उहाँको समिति बुझाउने तयारीमा छ। तर हामीले रिपोर्ट बुझाएर हामीले बुझाउँदैछौँ, उहाँ बाहिर सरकारको लागि मारामार भागभन्डाको कुरा नमिलेको छ भने अब हामी रिपोर्ट बुझाएर बस्ने त होइन। हाम्रो भूमिका योभन्दा बढी छ, आफ्नो दलभित्र पनि दबाब सिर्जना गरौँ, साझा दबाब पनि सिर्जना गरौँ भन्ने ढङ्गबाट छलफल बढाएको स्थिति छ।
ठिक छ। मान्य अमृता थापा मगर, जस्तो 7 महिना बाँकी छ होइन, अब 7 महिना बाँकी छ होइन।
9 महिना।
अब 7 महिनामा चाहिँ तपाईँको विचारमा कसरी सकिन्छ होला त संविधान निर्माण गर्ने काम?
अब यो
तपाईँको प्राकृतिक स्रोतको चाहिँ प्रतिवेदन आउनै बाँकी छ, राज्यको पुनर्संरचनाको प्रतिवेदन आउनै बाँकी छ, अब शासकीय स्वरूपको आउनै बाँकी छ, तपाईँको बाँकी छ।
संवैधानिक समितिको पनि बाँकी छ।
तपाईँ देख्नुहुन्छ सम्भव?
यसमा हामी साँच्चै नयाँ संविधान बनाउने स्पिडका साथ लाग्यौँ भने सकिन्छ भन्ने लाग्छ। कसरी भने मैले त्यही भन्न खोज्दै थिएँ, वातावरणको कुरा गर्ने हो भने वातावरण बनाउन सक्यौँ भने एक हिसाबले हामी सक्छौँ भन्ने लाग्छ।
तर वातावरण त गगनजीले भन्नु भने बाहिरको वातावरण त त्यसो
जब तपाईँले भन्नुभयो जस्तै यो वातावरणले जो दिइराखेको छैन वा कोही संविधान निर्माण गर्न नचाहने पनि जो प्रक्रिया देखिरहेछ,
जस्तो तपाईँलाई म भनौँ, दक्षिण अफ्रिकामा पनि निकै लामो समय 2 वर्षमा बनाएका थिएन उनीहरूले, करिब करिब 6 वर्षको अवधिमा बनाएका थिए उनीहरूले होइन।
त्यही छ।
अरू अरू देशहरूमा पनि 2 वर्षको समयभन्दा एकदम थोरै हो, धेरै थोरै हो। तपाईँको विचारमा अलिकति समय बढाइदिए हुँदैन र?
अझै कोसिस गर्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले समय बढाउनुपर्छ छ भनेर हामी अगाडि बढ्यौँ भने फेरि यही तरिकाले चाहिँ हुँदैन।
तपाईँ अझै सम्भव देख्नुहुन्छ होइन?
हामी यदि लाग्यौँ अहिलेदेखिको 3-4वटा प्रोसेसलाई हामी शान्ति सम्झौतादेखि यता आएका जो एउटा चमत्कारिक ढङ्गले निर्णय गर्दै आएका स्थितिलाई देख्यौँ भने चाहिँ हामी निश्चित विषयमा जस्तो समितिमा नमिलेका विषयहरू अघि गगनजीले राख्नुभयो, मौलिक अधिकारमा के के विषय मिलेको छैन, अरू राष्ट्रिय सम्बन्धी के के मिलेको छैन, हाम्रो जस्तो चाहिँ भूमि सम्बन्धी भूमि सुधार कसरी गर्ने भन्ने सन्दर्भमा क्षतिपूर्ति सहित कि रहित भन्ने कुरामा चाहिँ मिलेको छैन। त्यस्तै पुनर्संरचना कहाँ नमिल्ला, नमिलेको नमिलेकोलाई बसेर हो मैले यही भन्न खोज्दैछु, नमिलेको नमिलेको कुरामा मात्रै अब शीर्ष नेताहरू बसेर एकचोटि चाहिँ अलिक गम्भीर ढङ्गले मन्थन गऱ्यो भने सकिन्छ भन्ने लाग्छ।
नमिलेको कुरो अरू समितिले जस्तै गरे हुँदैन। तपाईँहरू समितिहरूले चाहिँ आफूलाई बढी जिम्मेवार बनाएर तपाईँहरू मात्रै अन्तिम हो र निर्णय गर्ने तपाईँहरू मात्रै अन्तिम त होइन नि, होइन?
त्यसपछि हामी जनतामा जानुपर्ने दोस्रो प्रोसेस त छँदैछ नि,
होइन, तपाईँहरूले चाहिँ नमिलेको कुरो यति यतिमा मिल्यो, यति यतिमा मिलेन भनेर अर्को प्रक्रियामा पठाइदियो हुँदैन र? तपाईँले किन त्यो समातेर बस्नुभएको त?
त्यो सकिन्छ होइन। हामीले हाम्रो समितिले समात्या छैन। अरू जस्तो पुनर्संरचनाको हकमा हेर्दाखेरि मैले सामान्य त्यहाँ पुनर्संरचनासँग हाम्रो समितिको जोडिन्छ, किनभने त्यो राज्यको तह कति हुन्छ त्यो तह अनुसार राजस्वको बाँडफाँड हुन्छ हाम्रो। त्यसैले त्योसँग अन्तर्क्रिया हामीले बढी भनिराख्दाखेरि चाहिँ अब दलहरूले त्यसको पुनर्संरचनाको खाका पेस गरेको त्यो आधारमा छलफल गरेर यो मिलेन यो मिल्यो भन्ने हुन्छ त। अब त्यो छलफलै नभइसकेपछि कुन मिल्यो कुन मिलेन भन्ने पनि त नहुने भयो त। त्यो त पुनर्संरचना भनेपछि त त्यो त हाड मासु मतलब मासु भर्ने सायद प्राकृतिक स्रोतको काम होला, हाडको त्यो अस्थिपञ्जर तयार गर्ने त पुनर्संरचनाको काम हो नि त। अनि पुनर्संरचना यस्तो हुन्छ भनेपछि अर्कोको लुलो हुन्छ भनेर भन्ने कुरा त त्यो त ऊ नआइकन त हुँदैन नि त, त्यसको त धारणा नभइकन हुँदैन नि त।
ठिकै छ। म रविन्द्र अधिकारी, तपाईँ राष्ट्रिय हितको संरक्षण गर्ने समितिमा हुनुहुन्थ्यो होइन? भनेको सुरक्षासँग सम्बन्धित विषयहरू हेर्नुहुन्थ्यो तपाईँले, भनेको सेना समायोजन, त्यसमा पनि तपाईँले छलफल गर्नुभयो।
एकदम एकदम।
तपाईँको विचारमा सेना समायोजनको विषय संविधान निर्माण प्रक्रियाको एउटा अवरोध अथवा अवसर के हो?
सेना समायोजन प्रक्रिया हेर्दाखेरि अवरोध देखिए पनि हामीले सेना समायोजन गर्छौँ भनेर कमिटमेन्ट गरिसकेका छौँ। त्यस कारणले सेना समायोजनलाई वैज्ञानिक कसरी बनाउन सकिन्छ त्यस हिसाबले सोध्नुपर्दछ। त्यस हिसाबले सोद्धाखेरि कहिले पनि हाम्रो लागि दुर्भाग्य भयो भनेर सोच्यौँ भने भविष्य हाम्रो हुँदैन। त्यो हाम्रो चुनौती पनि हो र अवसर पनि हो।
कहिले कहिले गर्ने सेना समायोजन तपाईँको विचारमा?
संविधान निर्माणभन्दा अगाडि सेना समायोजन गर्नुपर्दछ। एउटा तपाईँको अघिल्लो प्रश्नमा म के भन्न चाहन्छु भने संविधान यो तोकिएको समयभित्र चाहिँ सक्नुहुन्छ भन्ने जुन सवाल छ, मलाई लाग्दछ 6 महिना तपाईँले थप्ने भन्नुभयो, म भन्छु 2 वर्ष थपे पनि 4 वर्ष थपे पनि मेन कुरामा सहमति भएन भने संविधान बन्दैन।
जस्तो ती के कुरा जस्तो
राष्ट्रिय सहमति अहिले मुख्य रूपमा विवादको विषय भनेको होल भनेको न्याय प्रणालीमा, भूमिमा, सङ्घीयतामा। विवादका अरू 35-37 वटा बुँदाहरू पनि छन्, निस्कन्छन्।
तपाईँले न्याय प्रणालीमा चाहिँ तपाईँहरूले के अरे अल्पमतको, तपाईँहरू दुईटा पार्टीले अल्पमतको धारणा राखेर वास्तवमा तपाईँहरूले चाहिँ नेकपा माओवादीको व्यवस्थापिकीय अङ्गको धारणामा तपाईँहरूले जुन अल्पमत पारिदिनु भयो नि, त्यसैको बदला होइन र त्यो? उहाँहरूको धारणालाई पनि त्यहाँ के अरे तपाईँहरूले चाहिँ एउटा सम्मान गरेको थियो भने न्यायपालिका पनि हुन सक्थ्यो।
म तपाईँलाई यही प्र्याक्टिसको एउटा कुरा बताउँछु। जब सरकार परिवर्तन भयो नि, सरकार परिवर्तन भइसके पछाडि हरेक समितिमा विवादका विषयहरू थपिए।
म सरकार
मैले त्यसो भएर यो सहमतिसँग कति जोडिया छ भन्ने कुरा। तपाईँ सरकार परिवर्तन पछाडि हाम्रो समिति राष्ट्रिय हित सबैभन्दा पहिला सिद्ध्याउने, हामीले 183वटा बैठक गऱ्यौँ, यति मेहनत गरेर हामी सिद्ध्याएका थियौँ।
तपाईँ त्यसो त अहिले त
लास्ट दिनमा हाम्रो समितिले चाहिँ बुझाउनुभन्दा 5-7 दिन अगाडि सरकार परिवर्तन भयो। अन्तिम दिनको बेलामा चाहिँ हाम्रा धेरै विवादहरू आएका थिए।
तपाईँ राष्ट्रिय सहमतिको यहाँ
त्यसले गर्दाखेरि यहाँ एउटा चाहिँ संविधान निर्माणको प्रक्रिया पनि तपाईँले बदला भन्नुभयो नि, एकदम मिल्नेसम्मको बदला, मिल्नेसम्मका असहमति निकाल्ने कोसिस भइरहेको छ। हो, केही कुरामा सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले जमिनदेखि नै असहमति छ। किनभने हामी नेपाली कङ्ग्रेस छ, नेकपा एमाले छ, माओवादी छ, मधेसवादी दलहरू छन्। यो दलहरूको आफ्ना राजनीतिक मूल्यहरूमा, मान्यताहरूमा, विचारहरूमा सुरुवातदेखिको असहमति छ, त्यसलाई मान्न सकिन्छ। तर कतिपय विषयहरू यस्ता बनेका छन् जुन पछाडि आएर असहमति बनेको छ। त्यसले गर्दाखेरि पछि आएर बनेका असहमतिहरू कृत्रिम हुन्। यो राजनीतिक असहमतिले निर्माण गरेका कुराहरू हुन्।
रविनजी, म तपाईँलाई एउटा कुरो, तपाईँले सहमति सहमति भनिराख्नु भएको छ होइन, जस्तो अहिले सम्भव छ तपाईँ माधव नेपालको सरकार होइन, नेकपा एमालेको सरकार, अब यहाँ तपाईँ सहमति देख्न सक्नुहुन्छ कि तपाईँले सहमति भन्दाखेरि अरू कसैको सरकारको अनुमान गरिराख्नु भएको छ?
मैले यसो सुन्नुहोस्, माधव नेपालको सरकारमा सहमति बन्न सक्दैन भने अर्को सरकारमा बन्न सक्छ त्यत्तिकै? के आधारमा माधव नेपालको सरकारमा सहमति नहुने?
भनेपछि माधव नेपालको सरकारमा हामी जान्नौँ भनेर एकीकृत माओवादीले भनिसके पछाडि त्यो सम्भव छैन।
भनौँ न, मैले भन्न खोजेको एउटा माधव नेपालको सरकार भन्ने मात्रै पनि नरहनुहोस्, अर्को कसैको सरकार भन्ने पनि नरहनुहोस्। सबैभन्दा पहिला सहमति खोज्ने कुरामा सहमति गर्नुहोस् र फ्लेक्सिबल भएर एउटा राष्ट्रिय सहमति निर्माण गर्नुहोस्। त्यसमा माधव नेपाल पनि हुनसक्छ, अर्को कोही पनि हुनसक्छ।
झलनाथ खनाल,
होइन, झलनाथ खनाल, प्रचण्ड, गिरिजा प्रसाद, जो पनि अर्को एनी कोही पनि हुनसक्छ, माधव नेपाल हुनसक्छ। माधव नेपाल नहुने भनेर चाहिँ सहमति खोज्ने भने होइन नि। माधव नेपाल हुन सक्ने कुरा हो, तर सहमति हुनु पर्यो। प्रमुख कुरा के हो यो?
ठिक छ, म तपाईँको कुरो आयो, म गगनजीसँग जान चाहन्छु। सेना समायोजन के भन्नुहुन्छ तपाईँ? संविधान निर्माण प्रक्रियाको बाधक हो तपाईँहरू मान्नुहुन्छ सेना समायोजन नगरिकन संविधान जारी गर्नलाई भनेको मान्नुहुन्छ?
यो बाध्यता हो, यो बाध्यता हो कि माओवादीको लडाकुलाई समायोजन गर्ने, व्यवस्थापन गर्ने जुन शान्ति प्रक्रियामा हामीले लेखेका कुराहरू छन्, यो कुराहरूलाई गरेरै जाने हो। यो कुरा चाहिँ संविधान निर्माण संविधानको घोषणा गर्नुभन्दा पहिला यो विषयलाई हामीले टुङ्ग्याउनै पर्छ, किन योसँगै दलहरूको विश्वासको कुरा पनि जोडिएको छ एक, होइन।
दोस्रो कुरा के हो भने सेना समायोजनको जुन प्रक्रियाबाट सुरु भएको थियो नि, स्वयं पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा विशेष समिति बन्यो, प्राविधिक समिति बन्यो, अलिकति प्रक्रियाबाट मात्र के सुरु भएको थियो, यो सेनापति बर्खास्तवाला चाहिँ यो प्रकरण सुरु भएपछि सबै कुरा चाहिँ बिचमा तुइयो होइन, फेरि अहिले आएको छ। यो चौतारीमा बसेर गफ गर्ने भएन, रक्षा मन्त्रीले पनि चौतारातिर घुमेर चाहिँ यो हुन्न त्यो हुन्न भन्ने, अनि नेकपा माओवादीका नेताहरूले पनि चाहिँ त्यो चिया गफ जस्तो चाहिँ यो विषयलाई जसरी हल्का ढङ्गले उठाएको छ त्यो त्यसरी होइन, यो प्रक्रियाबाट मात्रै हुन्छ। यो गफ गर्ने ठाउँ कहाँ भन्दा विशेष समिति नै हो, प्राविधिक समिति नै हो, र त्यसले जे कुरा सिफारिस गर्छ राजनीतिक दलहरूले अनुमोदन गरेर त्यही कुरालाई हामीले कार्यान्वयन गर्ने हो। त्यस कारणले गर्दा यो अवसर हो या बाधक हो भन्दा पनि हामीलाई सहमत भए पनि हामी असहमत भए पनि यो कुरा शान्ति सम्झौताको एउटा अभिन्न अङ्ग भएकोले यो कुरा टुङ्गाउनुपर्छ। तर यो भन्दै गर्दा शान्ति सम्झौता यो मात्र छैन नि, शान्ति सम्झौतामा हामीले अरू आयोगहरू बनाउने कुरा गरेका छौँ, द्वन्द्वबाट पीडितहरूका कुरा गरेका छौँ, ती कुराहरूको बारेमा अरू दलको संवेदनशीलता जोडिएको कुरा चाहिँ माओवादीले बुझ्नु पर्दैन, उसले पनि सँगसँगै बुझ्नुपर्छ नि त। हाम्रा मानिसहरू गाउँ छोडेर भागेका मानिसहरूको विस्थापित गर्ने, उनलाई समाजमा पुनर्एकीकरण गर्ने बारेका हाम्रा पीडाहरू हुन्छन् भन्ने कुरा अर्कोले बुझिदिनु पर्दैन, सबैले सबैको पीडा बुझ्ने कुरा हो एउटा कुरा। अर्को म अघि रविन्द्रले भनेको कुरा के थप्न चाहन्छु, लुकाएर कुरा मलाई चाहिँ होइन चाहिँ दलहरूको नेताहरूले उहाँले भएन कि दलका नेताहरूले गर्ने कुरा छ नि, यो सबैलाई सरकार चाहिएको छ, जति जति कुरा गरे पनि चाहिएको छैन। हाम्रो नागरिक सर्वोच्चता भने पनि यो जे जे भने तापनि सरकार चाहिएको छ सबलाई, सबैलाई सरकार चाहिएको छ। सबै सरकारमा नबसुन्जेलसम्म यिनले संविधानको राम्रोसँग प्रक्रिया अगाडि बढ्न दिनेवालै छैनन्, सबैलाई चाहिएको छ। किनकि मैले फेरि व्यक्तिगत कुरा गर्न खोजेको भने यो चाहिँ के हो भने एकअर्काप्रतिको अविश्वासको स्थिति छ होइन। त्यस कारणले गर्दा नयाँ सरकार बनाउने सन्दर्भमै छलफल गर्नै पर्छ, तर नयाँ सरकार बनाउनुभन्दा पहिल्यै छलफल गरौँ अनि निर्णय चाहिँ पहिले हामी तपाईँहरूलाई भन्छौँ है भनेर माओवादीले भनेर पहिले माओवादीले भनेको निर्णय सुन्ने अनि छलफलमा बसेर त्यसलाई औपचारिकता पुरा गर्ने कुरा हुँदैन होइन। कोठामा थुनेर पनि हुँदैन, सबैलाई पिटेर घुँडा टेकेर पनि हुँदैन। सहमति भनेको समर्पण हो। त्यसैले मैले लेखेको त के गर्नुपर्छ अब भन्दा छलफल गर्ने खुला, कुनै शर्त नराखिकन। एक, सत्ता साझेदारीको सरकार। दुई, यो संविधानमा देखेका जति विषय छ नि, अघि म रविन्द्रले भनेको कुरा एकदम सहमत हो। मैले देखेको कुरा आइडियोलोजिकल्ली एकदम फरक ठाउँ उभिने पार्टी भनेको नेपाल मजदुर किसान पार्टी हो, जसले भनेको कुरा चाहिँ संविधानसँग हामी कसैको कुरा मिल्दैन होइन, कसैको पनि कुरा मिल्दैन। बाँकी रहेको बाँकी कोही पनि होइन, बाँकी रहेको सबै यो चाहिँ यो क्रान्तिकारी लफाबाजी प्रयोग भएका छन् धेरै होइन। अब शिक्षा राख्ने कि जनवादी शिक्षा राख्ने भन्ने बारेमा फरक मत छ, संस्कृति राख्ने कि जनसंस्कृति राख्ने होइन, लोकतान्त्रिक आन्दोलनका शहीद भन्ने कि जनआन्दोलनका शहीद भन्ने बारे जस्ता हाम्रा चाहिँ भिन्न मतहरू छन् होइन। र केही चाहिँ ठोस कुराहरू पनि नभएका होइन।
त सिद्धान्तमा छैनन् र सिद्धान्तमा जस्तो भन्नुहोस् त के के छन् सिद्धान्तमा?
सिद्धान्तमा थोरै कुराहरू मात्र छन् होइन। सिद्धान्तमा जस्तो होइन, म तपाईँलाई म टुङ्गिहाल्छु।
तपाईँहरूलाई जस्तो नेपाली कङ्ग्रेसलाई
राष्ट्रिय संरक्षण समितिको प्रतिवेदनमा आत्मनिर्णयको अधिकारमा सहमति गरेका छन् सबै दलले। आत्मनिर्णयको अधिकार भनेको यो हो भनेर किन व्याख्या गर्दै किन थाहा छ?
व्याख्या गरेका
त्यो बेलामा सबै कुराकानी मिलिरहेको थियो, राजनीतिक कुराकानी मिलिरहेको थियो, सबै काङ्ग्रेस एमाले माओवादी सबको हस्ताक्षर छ आत्मनिर्णयको अधिकारमा। अहिले हाम्रो समितिमा आउनुहोस्, सबैको फरक मत छ, किन त्यसको व्याख्यै फरक छ होइन। हामी चाहिँ अब हामी समस्या सिर्जना गर्नका निम्ति मुद्दाहरू उठाइरहेका छौँ। एउटा
तपाईँ पोइन्टमा भन्नुहोस् होइन, एकीकृत नेकपा माओवादीले अगाडि संविधानको एउटा संरचना विभिन्न समितिमा आफ्ना धारणाहरू राखेर सारेको छ नि, त्यसमध्येमा तपाईँहरूलाई सैद्धान्तिक रूपमा असहमत हुने मुद्दाहरू के के हुन्?
दुई तिनवटा कुराहरू जस्तो एउटा कुरा चाहिँ हामी शक्तिको पृथकीकरणको सिद्धान्तसँग होइन, न्यायपालिकासँग गाँसिन्छ होइन।
जस्तो न्यायपालिकासँग घाँसियो एक,
अर्को हाम्रो निर्वाचनको प्रणालीसँग गाँसिन्छ होइन, दुई गाँसिन्छ।
निर्वाचनको प्रणाली दुई,
अर्को हाम्रो प्रदेश निर्माण गर्ने आधारहरू खास गरिकन होइन, विशुद्ध रूपमा जातीय प्रदेश बन्न सक्दैनन् भन्ने कुराहरूसँग त्योसँग गएर गाँसिन्छ।
आधारहरू तिनवटा,
अर्को हाम्रो व्यक्तिगत स्वतन्त्रतालाई त्यसलाई सीमित गर्ने कुरासँग हाम्रो सम्पत्तिको हदबन्दी लगाउने,
सम्पत्तिको हक र जग्गामा अर्को हो तपाईँहरूको।
अनि त्यसपछि गएर हाम्रो भूमिसँग गएर जोडिन्छ। त्यसपछि गएर हाम्रो चाहिँ यो कुनै पनि समूहको विशेष अधिकार सबै समूहलाई उठाउने हो होइन, राज्यले नियम कानुन बनाएर गर्न सक्दछ, तर संविधानमा हामीले आत्मनिर्णयको अधिकार भन्ने कुरालाई स्थापित गरेर केवल चाहिँ एउटा लडका आधारमा ती कुरालाई स्थापित गर्ने कुरासँग हाम्रो सहमति रहँदैन होइन।
ठिक छ।
यी केही कुराहरू हुन्।
तपाईँलाई राजनीतिक दलमा केही छैन असहमति उहाँलाई?
राजनीतिक दल खोल्ने स्वतन्त्रताको सन्दर्भमा हाम्रो फरक मात्रै छ होइन। यी अरू पनि केही कुराहरू मैले भन्दै गर्दा छुटेका होलान्, यस्ता केही कुराहरू छन्।
तर यी कुराहरू चाहिँ सैद्धान्तिक रूपमा हुन् होइन त? तपाईँहरूले सैद्धान्तिक रूपमा
मैले भन्छु है, यी कुराहरू मैले मेरो कुरा चित्त नबुझ्ला होइन, यी कुराहरू सैद्धान्तिक रूपमा होइनन्,
होइन।
यी कुराहरू अहिले चाहिँ यो कृत्रिम रूपमा बार्गेनिङका निम्ति उठाएका कुराहरू हुन्। एक कतिपय कुराहरू अलिकति सैद्धान्तिक पनि होलान् होइन, तर यो कुरा मिल्छ कि मिल्दैन?
छन्।
मिल्छ। जसरी अन्तरिम संविधानमा मिल्यो नि मिल्छ। तर मिल्नको लागि के हुनुपर्छ भने सरकार गठन गर्ने कुरा एक नम्बरमा, दुई नम्बरमा संविधानका अन्तर्वस्तुहरू, तीन नम्बरमा लडाकुको कुरा होइन, चार नम्बरमा द्वन्द्वबाट विस्थापित, सबै कुरालाई प्याकेजमा राखेर एक ठाउँ बस्यौँ, छलफल गऱ्यौँ भने यी कुराहरूको हल निस्कन्छ होइन। यो कुरालाई छोडेर तपाईँहरूले समितिमा के भइरहेको छ समितिबाट निकाल्नुपर्छ भनेर भन्यो भने त्यही वैज्ञानिक भूमि सुधार राख्ने कि क्रान्तिकारी भूमि सुधार राख्ने भन्ने कुरालाई समातेर नै अड्केको अड्के गर्छ।
ठिक छ, ठिक छ। म अमृता थापा, म तपाईँहरू चाहिँ जस्तो चाहिँ के अरे नेकपा एमाले र चाहिँ नेपाली कङ्ग्रेसले संविधान निर्माणमा आफ्ना आफ्ना धारणा ल्याएको छ नि होइन, ती धारणाहरूमा तपाईँहरूलाई असहमति भएका सैद्धान्तिक रूपमा तपाईँहरूले चाहिँ स्वीकार गर्न नसकिने विषयहरू के के हुन्?
पहिलो कुरा त अहिलेको कृत्रिम भन्ने जो उठाइराख्नु भएको छ मलाई त्यसो लाग्दैन। जब चाहिँ बहसहरू ठोस ठोस हुँदै जान्छन् त्यसलाई अब कङ्क्रिट रूपमा चाहिँ निर्क्योल गर्ने क्रममा चाहिँ अलिक विवादहरू बढ्ने कुरा प्रक्रियागत रूपमा नै हुन्छ एउटा कुरा।
ल के के हुन् ती विवाद तपाईँहरूलाई असहमति भएका?
दोस्रो कुरा उहाँले भन्नुभएको जस्तो नि हुन सक्ने कुराहरू केहीलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। हामीले भन्न खोजेको जनतालाई सार्वसत्ता बनाउनुपर्छ।
बुझेँ मैले त्यस्तो होइन, तपाईँ प्राविधिक उहाँहरूले सैद्धान्तिक कुरा भन्नुभयो नि।
एउटै कुरामा जाँदाखेरि जस्तो चाहिँ शक्ति पृथकीकरणको कुरा आउँदाखेरि तीनवटा सेक्टरहरू भए, त्यो मार्फत जनता त्योभन्दा ठुलो हुनुपर्छ भन्ने कुरामा जस्तो न्यायाधीश नियुक्तिको कुराहरू भयो हैन, अस्ति भर्खर 47 जना भयो, त्यहाँ चाहिँ 2 जना महिला भयो, अनि त्यसलाई चाहिँ करेक्सन गर्ने कुनै निकाय पनि छैन, त्यसलाई चाहिँ कसले अब्जर्भेसन गर्ने भन्ने पनि छैन।
ल तपाईँलाई शक्ति पृथकीकरणमा एउटा तपाईँहरूलाई समस्या छ, ठिक छ, एउटा त्यो भयो, अरू ल एउटा त्यो भयो, अरू तपाईँहरूलाई चाहिँ
त्यो जनताप्रति उत्तरदायित्व हुनुपर्ने भन्ने कुरा नै हो।
होइन। संविधानभित्रका मूल्य मान्यता हुन्छन् नि अमृताजी, संविधानभित्रका मूल्य मान्यताहरू हुन्छन् नि होइन, उहाँहरूले चाहिँ 6-7 वटा देखाउनु भयो होइन पोइन्टहरू। ती मूल्य मान्यताहरूमा उहाँहरूले लिएर आएका धारणामा तपाईँहरूलाई अस्वीकार्य हुने खालका मूल्य मान्यताहरू के के हुन्?
जस्तो पुनर्संरचनाको सन्दर्भमा औपचारिक रूपमा चाहिँ त्यहाँ आएको छैन संस्थागत रूपमा भन्ने कुरै पहिलो भयो र त्यसमा रहेर कमेन्ट गर्न पाएको एउटा एउटा कुरा अनि हो।
ल आधारहरूमा अर्को भयो, दोस्रो होइन त, अनि सङ्घीयताका आधारहरूमा अर्को,
र दोस्रो कुरा चाहिँ अहिले जुन खालको पुनर्संरचनाको हामी कुरा गरिरहेका छौँ अनि अहिले जति पनि वर्ग जाति क्षेत्र लिङ्गहरू जसरी पिछडिएका छन् तिनीहरूलाई सँगै दकुर भनेर सक्नेवाला त छैन नि त अहिलेसम्म सन्दर्भमा पनि।
सामाजिक न्यायको सम्बन्धमा तपाईँहरूको उहाँभन्दा फरक धारणा छ,
त्यस कारण त्यसलाई आत्मनिर्णयको अधिकार विशेष जो विशेषाधिकारको कुरा कुरै पनि भन्नेमा बरु छान्न सकौँ न हामीले कहाँ राख्दाखेरि वैज्ञानिक हुन्छ भन्ने कुरा चाहिँ यहाँ राउटे चेपाङदेखि लिएर चिजहरूलाई उठाउनुपर्छ।
आत्मनिर्णयको अधिकार। अमृताजी, म तपाईँलाई एउटा कुरो भनौँ, तपाईँहरूको मूल्य मान्यताको हिसाबले तपाईँहरूको नेपाली कङ्ग्रेस र नेकपा एमालेका धारणाहरूमा त्यति ठुलो भिन्नता छैन।
होइन, त्यसो होइन, त्यसो होइन,
तपाईँहरूले कानुनको शासन मान्नु भएको छ, तपाईँले लोकतन्त्र मान्नु भएको छ, तपाईँले बहुदलीय प्रतिस्पर्धा मान्नु भएको छ, तपाईँले स्वतन्त्र न्यायपालिका मान्नु भएको छ होइन। मूल्य मान्यता आधारभूत कुराहरू ती हुन्।
होइन, त्यही तपाईँले भन्नुभएको सबै चिजहरूमा पनि जस्तो चाहिँ हामीले व्याख्या गरेर हेर्ने क्रममा चाहिँ कस्तोलाई हित हुने भन्ने कुरामा आउँदा त्यहाँ फरक पर्न जान्छ कि।
तपाईँहरूका चाहिँ उनीहरूसँग कुराहरू मिलेका छन्।
हामीले भनेको एउटा निश्चित अवधिसम्म हामी जुन कारणले यहाँ युद्ध भयो, जुन कारणले द्वन्द्व भयो, त्यो द्वन्द्वलाई समाधान गर्नको निम्ति ती वर्ग जाति क्षेत्र लिङ्गलाई कसरी उठाउने त भन्ने बारेमा उहाँहरूले कसरी ल्याउनुहुन्छ त? अहिले जस्तै सामाजिक न्यायको सिद्धान्त जाने भन्नेमा आउँदाखेरि त्यसलाई उठाउने कुरामा होइन भन्ने र गर्ने र त्यो रङको मेकानिजम निर्माण गर्नेमा मेकानिजम कुरा गर्नेमा तपाईँहरूले अहिले शक्ति पृथकीकरणको कुरा गरिरहनु हुँदाखेरि अहिले शक्ति पृथकीकरणमा पुग्न सक्ने व्यक्ति त को हो त भन्दा अहिले एउटै जात, एउटै वर्ग, एउटै लिङ्ग, एउटै चाहिँ वर्गका मान्छे नै जान सक्ने हुन् अहिलेको त, अरू कहाँ जान सक्ने भएको छ त?
त्यसमा पनि हामी कसैको फरक मत छ भन्ने लाग्दैन। उठाउँ भन्ने कुरामा त कसैको फरक मतै छैन, होइन गर्ने कुरामा पनि फरक मत छैन, मेकानिजम निर्माण गर्ने कुरामा पनि छैन। त्यसमा पनि छैन। होइन,
अनि जनताको पहुँच कसरी पुर्याउने, त्यहाँ उत्तरदायी कसरी बनाउने भन्ने सन्दर्भमा त मेकानिजम बनाउन खोज्ने क्रममा तपाईँहरू सहमत हुन सक्नुहुन्न। यहीँनिर फरक छ। जहाँसम्म उहाँहरूको कुरा छ, उहाँहरू
जनताको पहुँच न्यायपालिकामा नपुर्याउँ भन्ने कुरा धारणा काङ्ग्रेस एमाले हो भन्ने मलाई पटक्कै पनि
तर
होइन,
लाग्दैन होइन।
कसरी पुर्याउने भन्ने सवाल,
कसरी
संरचना हो,
कसरी पुर्याउने
भन्ने भन्नेमा मात्र होला, त्यसमा पनि पक्कै पनि होइन।
संरचना निर्माण गर्ने क्रममा चाहिँ त्यसो भए तपाईँहरू यसो मान्नुपर्छ, अहिले भएको पर्याप्त छ भन्ने कुरामा तपाईँहरू जानुभयो भने यो कारणले अपर्याप्त हो भन्ने कुरामा जानुहुन्थ्यो।
त्यो मानेको भए हामी पनि संविधान सभामा आउनुपर्ने आवश्यकतै हुँदैन थियो होला होइन।
धेरै ढिलो आउनुभयो तपाईँहरू, आउनुभयो, स्वागत छ, तर चाहिँ
होइन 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 त्यो यो कुरा पनि एकदम तपाईँले बेला उठाउनुहुन्छ क्या, धेरै ढिलो भयो भनेर। तपाईँहरूले संविधान सभाको लागि आन्दोलन सुरु गर्नुभयो भन्ने कुरा धेरै पटक भन्नुभयो होइन, तर तपाईँहरूले आन्दोलन सुरु गरेको संविधान सभाको लागि थिएन क्या। तपाईँहरूले संविधान सभाको लागि होइन, होइन खुला रूपमा तपाईँहरूले युद्ध गर्नुभएको त्यो कुरालाई होइन, तपाईँहरूले गरेको
40 बुँदेमा थिएन होइन त त्यो?
आन्दोलनलाई सम्झौतामा कसरी टुङ्ग्याउने भन्दा संविधान सभाको माध्यमबाट
आन्दोलन गरेको तपाईँहरूले ल्याउने कुरामा हामी सबै आएको। यो संविधान सभा कसैको माग होइन, हेर्नुहोस् यो तिन, त्यसो त मैले त 6 सालमा भनेको नि त, म 6 सालमा भन्ने पार्टीको मान्छे हुँ, म त मेरो त पुरानो दावेदारी छ यसमा त, मेरो हक लाग्छ यसमा होइन होइन तपाईँ होइन मेरो हक लाग्छ संविधान सभामा त मेरो हक लाग्ने हो नि बढी होइन।
भन्ने र गर्ने भनेको धेरै फरक हुन्छ है गगनजी। सिद्धान्त र व्यवहार भन्ने कुरा नि, सिद्धान्त भन्नलाई धेरै सजिलो हुन्छ, व्यवहारमा
ल ठिकै छ।
मेरो भनाइ के हो भने यो बेकार कुरा हो, किनभनेदेखि भने हामीहरू सबै एउटा सम्झौतामा आएको, हामीलाई एउटा नयाँ राजनीतिक व्यवस्था चाहियो जसमा हामी सबैलाई विन विन सिचुएसन होस्।
उतार्ने कुरा धेरै गाह्रो हुन्छ के।
यहाँ माओवादीको कुरा, हाम्रो कुरा, कसैका कुरा मात्र एक लाग्दैन। यो त संविधान सभाको नाम राख्नलाई, नयाँ संविधानको नाम राख्नलाई पनि हाम्रो बिचमा 2/3 समझदारी चाहिन्छ।
उहाँ तपाईँहरू समानुपातिक मान्ने, उहाँहरू चाहिँ त्यो चाहिँ बहुदलीय बहुमतीय प्रणाली मान्ने होइन, त्योभन्दा बाहेक नमिलेको कुरो काहीँ छैन होइन।
बढ्ता बहुमतीय।
मैले तपाईँलाई यहाँ सोधेको चाहिँ मूल्य मान्यताको हिसाबले एकीकृत नेकपा माओवादीले लिएर आएका धारणाहरू तपाईँहरूका नमिलेका कुराहरू के के हुन्?
सबैभन्दा पहिला यो संविधान पनि सम्झौताको दस्तावेजै हुन्छ, किनभने संविधान सभा सम्झौताबाट नै आएको हो। त्यसले गर्दाखेरि हामीले हाम्रा पुरै मान्यताहरू त्यो संविधानमा पर्लान्, एकीकृत माओवादीका पुरै मान्यताहरू त्यहाँ पर्लान्, त्यो ठान्नु हुँदैन।
ठिक छ, मैले होइन, मैले व्याख्या खोजेको होइन। मूल्य मान्यताको हिसाबले तपाईँहरू चाहिँ उहाँहरूसँग सहमत नहुने बुँदाहरू के के हुन्?
होइन, खास गरिकन उहाँहरूसँग सहमत हुनुपर्ने धेरै बुँदाहरू छन् अहिले मलाई यस्तो लाग्दैन। र सबैभन्दा एउटा चाहिँ मुख्य बुँदा के छ भने भूमि सम्बन्धी, मलाई लाग्छ यो धेरै लामो समयसम्म रहनेछ। भूमि सम्बन्धीमा के छ भने हामी क्षतिपूर्ति दिनुपर्छ भन्छौँ,
उहाँहरू पर्दैन।
माओवादी साथीहरू क्षतिपूर्ति दिनु पर्दैन।
तपाईँहरू वैज्ञानिक भूमि सुधार भन्नुहुन्छ, उहाँहरू क्रान्तिकारी भूमि सुधार भन्नुहुन्छ।
हामी वैज्ञानिक होइन, क्रान्तिकारी भन्नु पनि केही फरक पर्दैन हामीलाई, तर क्षतिपूर्ति जमिनदारको, जो दरबारियाहरूको अथवा चाहिँ जो अकुत जो सम्पत्ति नै थाहा नपाउने मान्छेहरूको सन्दर्भमा होइन, तर अरूको सन्दर्भमा धनी किसानको अरूको चाहिँ क्षतिपूर्ति दिनुपर्दछ, त्यसलाई औद्योगिक पुँजीमा लगाउनुपर्छ, हाम्रो यो मान्यता।
ल, एउटा त्यो भयो, एक अरू
दोस्रो सङ्घीयता हो। सङ्घीयताको सन्दर्भमा उहाँहरूको बढ्ता चाहिँ फोकसिङ के छ भने जातीय आधारमा सङ्घीयता। हामी जातीय आधारमा मात्रै होइन, किनभने कुनै पनि ठाउँमा बस्ने एकजना मान्छेको पनि अधिकारलाई चाहिँ तपाईँले सुनिश्चित गर्नुपर्दछ।
तपाईँलाई त मात्रै होइन। ल ठिक छ, जाति आधारमा
अर्को भनेको न्याय प्रणाली। न्याय प्रणालीमा के भयो भने उहाँहरूले पनि त्यो अब कानुनको विधिको शासन अरू यावत कुराहरू भनिरहेको सन्दर्भमा कसरी यो चाहिँ न्याय प्रणाली यो आयो, मैले चाहिँ अलिकति ठानिरहेको छु,
होइन, उहाँहरूको त प्रश्न छ, शक्ति पृथकीकरणको अहिलेको सिद्धान्तलाई मान्दैन होइन।
मान्दैनौँ। त्यसले गर्दाखेरि न्याय प्रणालीमा चाहिँ यसमा जस्तो संसदले नै, व्यवस्थापिकाले नै संविधानको व्याख्या गर्ने कुरा होस् अथवा न्यायपालिका त्यसले निर्माण गर्ने कुरा, त्यो एकदमै त्यो त एकदम न्यायपालिकाको न्याय प्रणाली सम्बन्धी उहाँहरूको अवधारणामा धेरै अब तलदेखि माथिसम्म नै फरकहरू चाहिँ देखियो।
ठिक छ, त्यो त्यसमा चाहिँ मुख्य फरक देखियो होइन। अरू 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 त
अब अरू मलाई लाग्दछ धेरै अब टेक्निकल विषयहरू
जस्तो रविनजी, मैले यहाँ भन्न खोजेको नि, जस्तो चाहिँ तपाईँहरू तिनवटा मुख्य दलका चाहिँ जतिखेर यी सबै कुरा सुनियो नि, यहाँ मात्रै होइन, वरिष्ठ नेताहरूका कुरा सुन्दा पनि धेरै सैद्धान्तिक फरक छैन।
हो, मैले
छैन।
मैले तपाईँहरूलाई यो सोधेको कारण के हो भने
भन्दै आएको हो, मैले आफै भने, मैले त एग्री गरेँ सैद्धान्तिक फरक। मैले भने नेपाल मजदुर किसान पार्टी मेरो अनुभव एउटा उसको धेरै कुरामा सैद्धान्तिक फरक छ होइन, सबैको राष्ट्रियकरण गर्नुपर्छ सम्पत्तिदेखि भूमिदेखि सबैको भन्ने कुरामा हो, बाहेक मुआवजा दिने कि नदिने भन्ने कुरा पनि त्यत्रो ठुलो भिन्नता हो र मलाई त्यो पनि लाग्दैन होइन। सम्पत्ति राख्न पाउने नपाउने भने त होइन। यो चाहिँ धेरै रूपमा चाहिँ के हेरिएको छ भने पोलिटिकल कन्स्टिट्युएन्सी, भोलिको सोसियल कन्स्टिट्युएन्सी हेरिएको छ। निर्वाचन अब एक वर्षपछि निर्वाचन हुन्छ भन्ने ढङ्गले बढी हेरिएको छ। त्यस कारणले गर्दा त मैले भनेको मिल्छ है, विषय मिल्छ, नमिल्ने विषय छैन भन्दैछु मैले।
म तपाईँहरूलाई हामी कार्यक्रमको अन्तिम अन्तिममा आउन आँटेका छौँ होइन। अब तपाईँहरूको भूमिका जस्तो सैद्धान्तिक धेरै सहमति के अरे असहमतिका कुराहरू देखिएनन्, कतिपय पार्टीका पोजिसनका कुराहरू देखिए होइन, तिनीहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रसँग भोट ब्याङ्कसँग गाँसिएका कुराहरू भए, कसले कति निर्वाचनमा चाहिँ मत लिएर आउने, कस्ता कस्ता चाहिँ समूहहरूलाई प्रभावित पार्ने भन्ने कुराहरू रहे, ती बेग्लै बेग्लै कुराहरू हुन्। तर सैद्धान्तिक कुराहरूमा धेरै असहमति तपाईँहरूको बिचमा नदेखिए पछाडि अब तपाईँहरू सबै युवा होइन त, आफ्नो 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 दलमा एउटा ठुलो प्रभाव क्षेत्र छ तपाईँहरूको, तपाईँहरूले चाहिँ एउटा आह्वान गर्नुभयो भनेदेखि संविधान निर्माणको प्रक्रियामा सकारात्मक असर पर्न सक्छ। अब तपाईँहरू के भूमिका भन्नुहुन्छ जस्तो
जस्तो यसमा अहिले गगनजीले पनि भन्नुभयो,
तपाईँहरूले देखिने गरी गर्नुभयो, देखिने गरी गर्नुभयो
हामीले दुईटा हिसाबबाट पनि कुरा गरिरहेछौँ। एउटा पार्टीको सदस्यका हिसाबबाट गर्ने भूमिका, दोस्रो एउटा नागरिकका हिसाबले पनि निर्वाह गर्नुपर्ने भूमिका।
तपाईँले आन्तरिक पार्टीमा गर्ने एउटा
यसमा सबैभन्दा पहिला त जति पनि संविधानका असहमतिका बुँदाहरू छन्, जति पनि विषयहरू छन्, मैले सहमतिको सरकार भनिरहँदाखेरि पनि संविधान निर्माणको सुनिश्चितता, संविधानका आधारभूत सिद्धान्तमा चाहिँ एउटा सहमति पहिला निर्माण गर, त्यसपछि सरकार बनाऊ, सहमतिको सरकार बनाऊ।
भने तपाईँहरू त्यो प्रेसर क्रिएट गर्ने
पहिला सहमतिको सरकार बनाएर यो गर्छु भन्ने होइन, पहिला यो काम गर्नुहोस्। यो काम गर्नको निम्ति त जो प्रधानमन्त्री भए पनि हुन्छ, जो मुभमेन्टबाट आएको होस्। एउटा हामीले सबैभन्दा पहिला चाहिँ यी असहमतिका विषयहरूमा चाहिँ सहमति कायम गर्ने एउटा, दोस्रो दलभित्रको दबाब, अर्को हामीले चाहिँ एउटा प्रयत्न गरिरहेका के छौँ भने खास गरिकन नेताहरूले अलिकति चाहिँ छाला पनि बाक्लो भयो, हेर्नुहोस्, कम सुन्ने अथवा चाहिँ कम वास्ता गर्ने, संविधान सभा पनि कम हाजिरकै कुरा हेर्नुहोस्, कम हाजिर हुने, संविधान सभामा छलफल गर्नुपर्ने ठाउँमा चाहिँ नपुग्ने, बाहिर बढी चाहिँ रहने, जुन यो अवस्थालाई चाहिँ हामीले अन्त्य गर्नको निम्ति सबै दलको साथीहरू मिलिकन आफ्ना दलमा पहिला दबाब सिर्जना गरौँ र आवश्यक पर्दाखेरि सबै एक ठाउँमा बसेर पनि हामी पनि एक्सर्साइज गरौँ कि अहिलेका असहमतिका धेरै बुँदाहरूलाई हामीले पनि न्यारो डाउन गर्न सक्छौँ, हामीले धेरै कम गर्न सक्छौँ।
गगनजी। ठिक छ, ल गगनजी तपाईँहरूले
हो, यो अन्तर पार्टी डिस्कसन हामीले सुरुवात गर्नुपर्दछ। यसमा कुनै एउटा बाहिर देखाउन ककस के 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 भनेर होइन, हामी अन्तर्हृदयबाट नै हाम्रा विवादका विषयहरू, असहमतिका विषयहरूलाई कसरी सहमति बनाउन सक्छौँ, कसरी नेताहरूलाई सहमतिमा ल्याउन सक्छौँ, यस दिशामा हामीले एउटा पहल कदमी गर्ने।
ठिक छ रविनजी। म गगनजी तपाईँले जस्तो चाहिँ सहमतिका उपायहरू खोज्ने तपाईँको के विचारधारणा छन्?
र मैले अघि पनि भने हामीहरू चाहिँ संविधान सभाको सदस्यको रूपमा हाम्रो जे काम गर्नको लागि भनेर हामी आएका थियौँ, गम्भीरतापूर्वक त्यो काम गऱ्यौँ। तर अहिले आएर के लाग्यो भने हाम्रो भूमिका यति मात्र होइन।
तपाईँले जस्तो चाहिँ छवटा रिपोर्टहरू आए होइन, छवटा रिपोर्टहरू सबै पढेर कहाँ कहाँ फरक रहेछन् र कहाँ कहाँ चाहिँ तपाईँले चाहिँ दबाब दिनुपर्ने भन्ने विषयवस्तुमा चाहिँ हेर्नु भएको छ?
हामीले धेरै हदसम्म जस्तो मैले अघि पनि भने सबैभन्दा बढी सिरियसली काम गरेको आफ्नो समितिभित्र पनि अरू समितिका प्रतिवेदन, जस्तो मैले अहिलेसम्म आएका समितिको प्रतिवेदन हेरेर अध्ययन गरेर त्यसको आधारमा मैले तपाईँसँग अघि जोड दिएर भनेको धेरै सैद्धान्तिक भिन्नता छैन। तपाईँले जुन मूल्य मान्यता उठाउनु भ्याल्युजका बारेमा मैले एउटा पार्टी बाहेक कसैको डिफ्रेन्सेस देखिनँ भन्ने कुरा त्यस कारणले उठाएको।
सबै लिबरल डेमोक्रेटिक फ्रेमवर्कमा छन्।
Exactly liberal democratic framework, social justice सहितको एउटा चाहिँ एउटा वेलफेयर स्टेटको मोडलमा बनाएर लिएर जानुपर्छ भन्ने कुरा
तपाईँहरूका कुरा सुन्दाखेरि यस्तो लाग्छ कि त्यो चाहिँ लेफ्ट र राइटको एउटा चाहिँ त्यो धेरै दूरी छैन।
ठुलो दूरी छैन,
हेर्नुहोस्, एकदम एकदम सानो छ।
हो। हामी त्यही अध्ययनकै आधारमा मैले तपाईँलाई भनेको। त्यस कारणले गर्दा के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले आफ्नो समितिभित्र काम गर्ने, मेहनत गर्ने सबै कामहरू सक्यौँ। आफ्नो दलभित्र दबावको स्थिति सिर्जना गर्ने एक, अलि बढी संविधानको बहसमा लिँदा, जस्तो हामीले मेरो संसदीय दलको बैठकमा अस्ति हामीले एउटा निर्णय गरायौँ, तपाईँहरूले त्यो निर्णय बाहिर धेरै देख्नुभयो, एउटा मात्र देख्नुभयो, उप प्रधानमन्त्रीवाला प्रकरण बढी चर्चामा आयो, तर बहुपक्षीय संवाद गराउने भन्ने निर्णय गरायौँ हामीले। त्यसमा टेकेर हामी छलफल अगाडि बढाउन चाहेका छौँ। एक, आफ्नो दलभित्र नयाँ भूमिका खेल्ने, दोस्रो साझा मञ्च निर्माण गर्ने, यो कुनै कसैले गरिदियोस् भनेर होइन, हामी आफैले त्यहाँभित्रबाट हाम्रो निर्माण गर्ने, क्रस पार्टी एउटा चाहिँ पार्टी संविधान सभा दबावको स्थिति सिर्जना गर्ने। तेस्रो रविन्द्रले भन्नुभयो जस्तो हामी आफै पनि अब चाहिँ हाम्रा यी विषयहरूमा पनि छलफल सुरु गर्ने, किन दूरी नघटाउने, किन र नागरिकलाई किन इम्प्रेसन दिने, बर्बादै भयो, सबै कुरा सकियो, निराशा, लेख्दै लेखिन्न भन्ने जुन पर्दै गएको छ नि, त्यस्तो होइन है।
नागरिकको बिचमा पनि जाने।
हाम्रो बिचमा तपाईँले भनेको जस्तो चाहिँ अघि तपाईँले उदाहरण दिएर भन्नुभयो 6 वर्ष लाग्यो अरू देशमा भनेको जस्तै हाम्रो यो सङ्क्रमण अप्ठ्यारो आएका छन्, तर सकिएको होइन है। जुन जसरी इम्प्रेसन दिएको छ नि भाइ, त्यस्तो होइन भन्ने त्यो पनि दिएर जाने।
ल हस्, तपाईँहरू तिनैजना आइदिनु भयो। वास्तवमा चाहिँ संविधान निर्माण प्रक्रियामा यहाँहरूको भूमिका, विशेष गरेर दबावमूलक भूमिका एउटा चाहिँ महत्त्वपूर्ण कडी हुनेछ। आफ्ना नेताहरूलाई पनि यो कुरोहरू सम्झाउनु हुनेछ। तपाईँहरू तिनजनालाई कार्यक्रममा आएकोमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।